आज मसँग छ ह्युन्डाईको क्रेटा इलेक्ट्रिक। यो लिएर हामी 5जना जाँदैछौँ 4600 मिटर माथि रहेको दुधकुण्डसम्म। अहिले गाडीमा हेर्ने हो भने 16% मात्रै ब्याट्री छ, 16%मा कहीँ पनि पुगिँदैन। त्यही भएर मैले यसलाई खासाङको सिन्धुलीमा चाहिँ चार्जमा हालेको छु। यो ट्रिपको चाहिँ लास्ट डिसी फास्ट चार्ज हुनेवाला छ यो हाम्रो। यहाँबाट माथि गएपछि चार्जर हामीले भेट्दैनौँ, अब मिलेछ भने होटलमै चार्ज गर्ने कोसिस गर्छौँ हामी। तर यहाँसम्म आउँदाखेरि चाहिँ हामीले 100% बनाएर पनि आएको थिएनौँ। काठमाडौँबाट 62%बाट हिँडेको, यहाँसम्म आइपुग्दा 16%मा आइपुगिँदो रहेछ। अब यो वहाँबाट यहाँसम्म आउँदाखेरिको बाटो कस्तो के रहेछ त्यो पनि भन्छु। माथिसम्म पुग्दाखेरिको बाटोहरू कस्तो हुने रहेछ, कता कता चार्जिङ प्रब्लमहरू आउने रहेछ, अनि कति पर्सेन्टमा हामी कता कता पुग्ने रहेछौँ, त्यो सबै तपाईँहरूलाई यो भिडियोमा क्लियर भइहाल्छ। अब हेरौँ काठमाडौँबाट यहाँसम्मको जर्नी चाहिँ कस्तो रह्यो हाम्रो। फाइनली गाइस हाम्रो अलिकति मिसन सफल भएको छ। यहाँनिर सानो हाम्रो म्याग्नेटिक माउन्ट चाहिँ छुटेको थियो, तर भेटेको छौँ हामीले। बल्ल तल्ल फोन गरेर त्यो चाहिँ लिन जान बाँकी छौँ। पुरै एक्साइटेड छन् यहाँनिर, यो एक्साइटेड, यतिको एक्साइटेड छन् कि यिनीहरू यहाँ गिद्दी भइसकेको थियो यिनीहरूलाई यहाँ बस्दा बस्दा। कस्तो भइरहेछ त?
बबाल। ठिक छ, फाइनल्ली पाएको छ होइन, अब जानुपर्छ लिएर।
ल अनि अहिले चाहिँ म भक्तपुरमा चाहिँ यहाँनिर 205 किलोमिटरको गाडीमा रेन्ज देखाइरहेको छ। दुधकुण्डसम्म जान आँटेको, वहाँसम्म पुगिन्जेलसम्ममा यो ट्रिपभरि तपाईँहरूलाई के कस्तो हुन्छ त्यो सब देखाउनेवाला छु। अनि आज गाडी चुज पनि क्रेटा इभी गरेको छु मैले चाहिँ।
डाँडा सबै एउटैको होला होइन?
ओहो, यसको धुवाँ हेर, यसको धुवाँ, त्यो बिचरा बाइकवाला अन्धकार कालो केही पनि देखिएन ल।
यो नम्बर हाल्यो भने त जान्छ त।
अब हाम्रोमा चाहिँ फेरि के यो यस्तो धुवाँ छ नि, यहाँ चाहिँ पुरै PM 2.5 filter छ यसमा। त्यसले के के गर्छ थाहा छ? यो बाहिरको यो धुलो धुवाँ यो कार्बनहरू सब फिल्टर गर्छ। भित्रै पनि सानो सानो डस्ट पार्टिकलहरू छ भने पनि त्यसलाई नि फिल्टर गरिदिन्छ कि यसले। यहाँभित्र चाहिँ एकदम एकदम सोच हानिरहेको छौँ है हामीले।
Holding close, holding tight, let the moon slowly take over on night. The sky's never been clearer than now. Little lights float around, a million fireflies that never touch the ground. I see your pretty eyes light up as they fly away, heading towards town. I've seen a thousand suns, too many pretty sights have crossed my way. But you'll always be beautiful, a little boy, a little girl, playing love games in the middle of it all. A little kiss, a little touch.
अब अहिले चाहिँ कति 29% ब्याट्री बाँकी छ, 97 किलोमिटर चाहिँ अझै गुड्छ भनेर देखाइरहेको छ होइन। तर यो देखाउँदा पनि हामी अझै जानुपर्ने चाहिँ कति किलोमिटर बाँकी छ हामी जानलाई?
जम्मा 38 किलोमिटर।
38 किलोमिटर जानुपर्ने। ल 29% ब्याट्री छ, 38 किलोमिटर अगाडि चाहिँ हाम्रो एउटा चार्जिङ स्टेसन छ, त्यो चाहिँ हाम्रो अहिलेसम्मको फाइनल चार्जिङ स्टेसन हुन्छ है। अनि त्यहाँ चार्ज गरेपछि चाहिँ हामी सिधै माथि पुगेर अनि माथिबाट तल उत्रिन्छौँ। कस्तो हुँदैछ केटा हो? क्रेजी रमाइलो हुँदैछ है, क्रेजी रमाइलो। बाटो चाहिँ यस्तै हो होइन, हल्का ध्वस्तै रहेछ ठाउँ ठाउँमा। अनि नर्मल्ली चाहिँ ठिकठाकै छ है बाटो, त्यस्तो बिग्रेको चाहिँ छैन रहेछ। अनि आज पानी नपरेर पनि होला, अनि बाटो पनि यस्तो खासै हिलो पनि छैन है।
Seen many lovely nights we start.
अहिले चाहिँ कटेरो रिसोर्ट एन्ड लजमा छौँ हामी। यहाँनिर 60 किलो वाटको फास्ट चार्ज पनि रहेछ। अनि गाडीलाई चार्जमा हाल्यौँ, थाहा पाइहाल्नुभयो कति पर्सेन्ट ब्याट्री छ। अनि ठ्याक्क लगभग 1 घन्टामा चाहिँ फुल चार्ज हुन्छ यो। त्यसपछि अनि हामी माथि चढ्छौँ। माथि अब कति बेरसम्म पुगिन्छ के हुन्छ त्यो त अपडेट भइ नै हाल्छ तपाईँहरूलाई। पेट्रोल पम्पकै छेउमा दुईवटा नजल तपाईँको जिबिटीको छ, दुईवटा सिसिएसको छ, 60 किलो वाटको चार्जर। अब दुईवटा एकैचोटि गर्नुभयो भने चाहिँ सायद 30-30 किलो वाटमा हुन्छ होला, डिभाइड हुन्छ त्यो। एनिवे अब यहाँनिर चाहिँ हामी टक्क खाजाहरू खाएर फेरि रवाना भइहाल्छौँ। फाइनली हाम्रो गाडीमा 99% भइसकेको छ अनि 1 मिनट बाँकी छ 100% हुनलाई। यत्रो बेर लगाएर हामीले यहाँ चार्ज गऱ्यौँ, सबै थोक यहाँसम्म आउन्जेलसम्म देखिहाल्नुभयो बाटो के कस्तो थियो भनेर। गाह्रो चाहिँ छैन यहाँसम्म आइपुग्नुभयो भने। अब यहाँबाट माथि चाहिँ म पनि त्यति गएको छैन, यहाँबाट माथि चाहिँ तपाईँहरूलाई पनि नयाँ हुन्छ र त्यो मलाई पनि नयाँ एक्सपिरियन्स हुनेवाला छ। 100% भएछ, ल जे होस् 100% भयो। अनि अब यहाँबाट हामी निस्किन्छौँ। अनि चार्जिङ केबलहरू सबै लिएर आएको छु मैले, अब त्यो मिलाएर त्यहाँ माथि चार्ज गर्न पाइयो भने ओके बेस्ट भइहाल्छ। अब भएन छ भने के हुन्छ त्यो थाहा भइहाल्छ। ल अब ढिला नगरिकन हामी यहाँबाट फाँडी हानिदिइहालौँ है त। ल केटा निस्केको है त। फाइनल्ली अहिले चाहिँ सोलुखुम्बु बजारमा आइसकेको छु म। यो चाहिँ जो सबैभन्दा ठुलो बजारै रहेछ यहाँनिर। अनि यहाँसम्म आइपुग्दा ब्याट्री चाहिँ 63% छ। अनि अझै जानुपर्ने चाहिँ हामीले 2.5 घन्टा अझै जान, 2 घन्टा, सरी, 2 घन्टा, 2 घन्टा अझै जानुपर्छ हामीलाई, जहाँ गएर बस्ने हो त्यहाँसम्म चाहिँ। अब हेरौँ बाटो बन्द हुन्छ माथि भन्ने नि हल्ला छ। अब यहाँनिर हामी पुलिसहरूलाई नि सोध्छौँ के हुन्छ कसो हुन्छ, त्यसपछि अपडेट आइहाल्छ।
दाइ के अरे हामी होइन माथि सोलुखुम्बु जान लागेको, बाटो राति बन्द हुन्छ अरे हो?
बन्द त हुँदैन, अब त्यही हो।
के छ?
के अरे त्यस्तो हुस्सु लाग्यो भने चाहिँ गाह्रो हुन्छ।
गाह्रो हुन्छ। यदि माथि बाटोहरू त्यस्तो केही छ त?
माथि एक ठाउँ त्यो सालमे त्यो खोलामा अलिकति बाटो थोरै कच्ची छ, 1 किलोमिटर जति।
1 किलोमिटर गएको कति छ?
त्यहाँ पहिरो छ, त्यसमा चाहिँ फेरि त्यहाँनिर हामी पनि गएको छौँ धेरै। हिँड्न त आउनु चढ्नु त मजाले हुन्छ।
मक्खने हो? ओ ल,
त्यहाँबाट अब यहाँसम्म गाडी चार्ज गर्दैछौँ है हामी।
100 भइहाल्छ होला।
सिङ्गल पनि हुन्छ ए यस्तो हुन्छ।
फाइनली गाडी चार्जमा हाल्यौँ हामीले। अनि यहाँसम्म आइपुग्दा चाहिँ हाम्रो 34% ब्याट्री रहेछ यहाँनिर। 34% ब्याट्री रहेछ, 107 किलोमिटर गुडेछ भनेर देखाइरहेछ। अब हेरौँ है ओडोमा चाहिँ कति देखाएको रहेछ यसमा। ओडो चाहिँ कति देखायो, 1034 किलोमिटर कुदेछ है ओडोमा चाहिँ। यो 2.5 किलोवाटमा चार्ज भइरहेछ भनेपछि अलि टाइमै लाग्ने रहेछ, लगभग 12 our 30 minute. तर एनिवे फाइनल्ली आइपुग्यो यहाँनिर। लगभग अहिले बजेको छ 9 बजेर 14 मिनट गएको छ। अनि फाइनल्ली हामी आइपुग्यो यो फाप्लु भन्ने ठाउँमा। अनि फाप्लुमा पनि यहाँनिर एभरेस्ट होटेलमा बसिरहेको छौँ अहिले हामीले। अनि पहिला पनि एउटा इभी गाडी यहाँ आएर चार्ज गर्नुभएको रहेछ, त्यही भएर उहाँहरूले थाहा पनि रहेछ कताबाट चार्ज गर्ने के गर्ने भनेर। अनि इनफ पुग्ने लाइन पनि रहेछ यहाँनिर, त्यो फ्युजहरू झर्ने यताउता त्यस्तो केही पनि भएको छैन अहिलेसम्म चाहिँ। अब हल्का फ्रेस भएर टक टु you tomorrow.
सामान पनि लिएर आएन त।
टक्क यस्तो होटलमा आयो, तिन तिनवटा बेड रहेछ यहाँनिर, जस राम्रो फ्यान्सी ड्यान्सी होटल। अब हामी आएको यहाँनिर चाहिँ 5जना छौँ, अनि त्यसपछि 2जना एउटा 3जना एउटा मजाले सुत्छौँ। यो सबैको बेड यहाँनिर सेम टु सेम। टाढा के हुँदैछ केटा हो यहाँनिर? खाना खाने कार्यक्रम हो।
खाना
होइन ठिक छ ल बुझियो साँझ।
ल टक्क केटाहरू यहाँ बसेर खाना खान आँटेका छन्।
झोलहरू।
एनिवे हिजो चाहिँ मजाले सुत्यो त्यहाँनिर होइन, एकदम राम्रो हस्पिटालिटी थियो त्यहाँको। अनि बिहान उठेर चार्ज हेर्दाखेरि पनि 84% चाहिँ भइसकेको रहेछ कि हाम्रो गाडीमा। तर अब गाडी चाहिँ यहीँ छोडेर हामी यहाँबाट चाहिँ ट्रेकिङ सुरु हुन्छ, हामी हिँड्दै जान्छौँ। म पनि फर्स्ट टाइम हो यहाँनिर, कताबाट कता कता पुगिन्छ अनि कति कति टाइम लाग्छ, कति कति हिँड्नुपर्छ त्यो पनि मलाई पनि थाहा छैन। तर अब हामीसँगै गएपछि सबैलाई थाहा भइहाल्छ। अब भ्यू चाहिँ राम्रै छ। अनि हिजो आउँदाखेरि अलिकति ढिला भएको थियो, आउँदाखेरि बाटो चाहिँ पुरै राम्रो छ, तपाईँहरूको पिचै पिच छ। तर एक दुई ठाउँमा चाहिँ अलिकति अप्ठ्यारै छ। तपाईँहरूले अलिकति थोरै ग्राउन्ड क्लियरेन्स भएको गाडी ल्याउनु भयो भने चाहिँ गाह्रै पर्ला है त्यहाँ टाढो लिएर आउनु। तर क्रेटा इभीले चाहिँ मजाले आइपुगेको थियो यहीँसम्म। अब हाम्रो जर्नी सुरु हुन्छ, सुरु गरौँ, हिँड्दै जाउँ, कस्तो हुन्छ के हुन्छ। फाइनली गाइस दुधकुण्ड होइन, दुधकुण्ड जाने क्रममा चाहिँ अहिले थाक्सिन्डो डाँडासम्म आइपुगेको छौँ हामी सबजना। अनि अब यहाँनिर चाहिँ सानो पेटपूजाहरू गरेर अनि यहाँबाट फेरि निस्किन्छौँ हामी। अब भित्र गएर सोधौँ हामी कता कता जानुपर्ने रहेछ, के के रहेछ नयाँ ठाउँ होइन, सबै बुझ्नै पर्यो।
तपाईँहरूले यो टाक्सिन जान हुनुहुन्छ। अब टाक्सिनबाट यहाँबाट अब हामी यहाँको लोकल मान्छेलाई चाहिँ यो जुन एभरेस्ट भ्यू पोइन्ट होटल कामडाँडा पुग्नलाई चाहिँ लगभग लगभग हामीलाई 2 घन्टा लाग्छ। अब तपाईँलाई अलिक बढी लाग्छ होला। यहाँ चाहिँ दुईवटा होटल छ। यो यहाँसम्म चाहिँ उकालो छ। अब यहाँबाट चाहिँ तपाईँ उकालो सिधो तपाईँ यहाँबाट तेर्सो तेर्सो चाहिँ उता यो दुधकुण्ड इन होटल चाहिँ यो ससर बेनीमा छ, त्यहाँसम्म चाहिँ एकदम तेर्सो तेर्सो बाटो बस्न मिल्छ। हजुर हजुर।
अनि त्यो सहरसा बेनीबाट त्यो दुधकुण्ड चाहिँ पुग्न कति टाइम लाग्ला त्यो पनि?
त्यहाँबाट चाहिँ अब हाईको बाटो हो, डिस्टेन्स त्यति लामो त छैन। अब हामीलाई 1.5 घन्टा जति लाग्छ, तपाईँहरूलाई त्यही 3 घन्टा, किनभने अलिक माथि गएपछि जति यहाँ हिँड्न सक्छ त्यति यहाँ हिँड्नु सक्नुहुन्न। हजुर, थोरै हाई एल्टिट्युडले गर्दा थोरै गाह्रो हुन्छ।
हजुर, सास फेर्न अलिक गाह्रो होला।
फाइनली रेकर्डिङ सुरु भइसकेको छ। अनि हामीले मिठो यहाँनिर थुक्पा अलिकति खाएर हाम्रो जर्नीलाई फेरि कन्टिन्यू गर्न आँटिसकेको छौँ। अब हामीसँग जाँदाखेरि चाहिँ यहाँनिर यो हाम्रो सानो दाईहरू पनि हुनुहुन्छ यहाँनिर। अब चाहिँ यहाँबाट जर्नी सुरु हुन्छ, यत्रो ब्याग बोकेर जान आँट्दैछौँ।
फाइनली थुक्सिन्डो, थुक्सिन्डो होइन त, टुक्सिन्डो, थोक्सिन्डो, थोक्सिन्डो, थोक्सिन्डो भन्ने ठाउँसम्म आइपुग्यो।
टाक्सिन्डोबाट ठोक्सिन्डो।
टाक्सिन्डोबाट थोक्सिन्डो जस यहाँसम्म आइपुग्यो अहिले। अनि यहाँसम्म आइपुग्दाखेरि चाहिँ अघि देखिहाल्नुभयो बाटोहरू, त्यो त्यति भ्यूहरू चाहिँ खासै हेर्न पाएनौँ, जङ्गलै जङ्गल थियो। जङ्गल पनि तर नयाँ किसिमको थियो क्या, पुरै रुखहरूमा नि मसहरू भएको, त्यो लेउहरू लाएर अर्कै खालको हुन्छ नि, अवतारतिर देखेको खालको जस्तो जङ्गल थियो क्या। अनि यहाँसम्म आउँदा चाहिँ अलिक निकै नै उकालो पर्दो रहेछ, धेरै बेला बेला चाहिँ लास्टै नै थकाइ लाग्ने खालको उकालो छ। बस्दै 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 आयौँ। अनि अब यहाँबाट चाहिँ 15 मिनटपछि चाहिँ अलिकति तेर्सै छ भन्नुभएको छ, त्यो हेर्ने नै छ। फाइनली अहिले हामी आइपुगेको छौँ सरकारी पार्टीमा आइपुगेको छौँ। यो चाहिँ सरकारी पार्टी भन्ने रहेछ, मलाई पनि थाहा थिएन। अनि यो चाहिँ रहेछ 3489 मिटर माथि। यहाँबाट जानुपर्ने अझै 4600 मिटरसम्म जानुपर्ने नै छ। कति पनि आइपुगेको छैनौँ हामीले, हिँड्न धेरै नै बाँकी छ। तर अहिलेसम्म यहाँसम्म आउँदाखेरि चाहिँ कसैले थकाइ लागेको त्यस्तो गाह्रो भएको चाहिँ छैन। उकालो चाहिँ धेरै नै उकालो रहेछ। त्यसलाई बिस्तारै बिस्तारै हामी आयौँ। यहाँबाट अझै माथि चढेपछि चाहिँ सम्म छ भन्नुभएको छ, त्यो हेरौँ माथि पुगेपछि कस्तो के हुने रहेछ। अब चाहिँ यहाँनिर हामी तलबाट लिएर आएको खाजाहरू खान्छौँ, हल्का स्न्याक्सहरू, अनि त्यो खाइसकेपछि फेरि हाम्रो जर्नी कन्टिन्यू भइ नै हाल्छ। कस्तो फिल भइरहेको छ त्यो केटा हो? बाटो चाहिँ कतिको गाह्रो रहेछ
यहाँबाट चाहिँ एकदम उकालो लास्टै उकालो छ।
है अहिले यहाँसम्मको?
अहिलेसम्म चाहिँ ठिकै छ, अब अझै यसो माथि हेर्दा उकालै उकालो छ। हेरौँ अब बिस्तारै पुगिन्छ।
सेम सिचुएसन, यस्तो छैन कि यस्तो छ, यति मात्रै ग्याप छ कि।
यो चाहिँ सानो दुधकुण्ड अरे, सानो दुधकुण्डसम्म आइपुग्यो। अनि यहाँसम्म आइपुग्दाखेरि चाहिँ बाटो चाहिँ यो चाहिँ लास्टै नै उकालो, लगभग राख ठोकिने उकालो जुन हामी भन्छौँ हो त्यस्तै खालको उकालो छ। अनि यो चाहिँ हाम्रो सानो दुधकुण्ड। यहाँ कति मान्छेहरू चाहिँ यहीँनिर पूजा गरेर यहीँ यस्तो खादासादा लाएर अनि यहीँबाट फर्किनु हुँदो रहेछ। तर हामी चाहिँ we will go to real Dudhkunda, guys. Record गर्छु। अहिले चाहिँ यो सानो दुधकुण्डमा बस्दा बस्दै फेरि पानी पर्यो होइन, पानी चाहिँ ठुलै पर्यो। अनि रेनकोट लगाइरहेको छौँ हामी सबजना यहाँ। सानो मिनी पावर रेन्जर जस्तो देखिरहेको छ सबजना कलरफुल यहाँनिर। कामे डाँडामा आइपुगेको छौँ अहिले चाहिँ फाइनल्ली। अनि केटाहरू चाहिँ अल्यास तल्यास यहाँनिर सुतिसक्यो लमतन्न, एउटा यहाँ ढल्या छ, अर्कोमा ढल्या छ, अर्कोमा लमतन्नै छ। हामी चाहिँ जस यहाँ बसिरहेको छौँ आरामले। खुट्टाहरू दुखेको चाहिँ छैन, तर बडीमा चाहिँ हल्का एनर्जी कम भए जस्तो चाहिँ फिल हुने रहेछ एउटा। अनि यहाँबाट अझै जानुपर्ने छ माथि निकै। बाटोमा आउँदाखेरि चाहिँ ओहो पानी पर्यो हल्का फुल्का, अनि त्यो पानी अहिले चाहिँ रोकिएको छ। एकछिन पानी पर्दाखेरि चाहिँ यस्तो चिसो भएको थियो, यो हातहरू सब चिसो भएको थियो। आज चाहिँ अलिकति पुस गरेर अझै हामी 2.5 घन्टा 3 घन्टा अझै हिँडेर अलि माथि गएर बास बस्नेछौँ है त। ओ thank you दाइ, thank you.
डले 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 डले
केटाहरू बहुत सुतिरहेको थियो, सब उठ्यो है चौचाउने बित्तिकै यहाँनिर।
डले डले डले।
अनि यहाँनिर चाहिँ वाइफाई पनि चलायौँ हामीले फ्रीमा। मोबाइल चार्ज गर्नुभयो भने चाहिँ 300 पर मोबाइल लाग्ने रहेछ। किनभने यहाँसम्म बत्ती चाहिँ आइपुगेको छैन, सबै सोलरबाट हुन्छ नि त, त्यो भएर उनीहरूको त्यो भएर हो 300 रुपिस। अनि अब हेर्नु बाटो कस्तो दामी के, बेला बेला खुल्छ, क्या दामी आउँछ, अनि फेरि यस्तै हुन्छ।
Take my hand and my promises, they're yours to be held, and I want you. I only want you. Keep my heart and my honor
यस्तो डेन्जरस बाटो छ यार यहाँनिर, आम्मा पुरै भिड। यस्तो भिडमा नि धन्न यहाँनिर चाहिँ सानो एउटा बाटो खुलाएको रहेछन् है। अनि अब चाहिँ यहाँ यति हाइटमा आइपुगिसक्यो कि यहाँबाट चाहिँ रुखहरू देखेको छैनौँ हामीले, रुखहरू चाहिँ छैन यहाँनिर। अब ऊ ढुङ्गा त्यसरी बाटोहरू बनाउँदै हिँड्दै, ऊ दाइले त्यहाँ बाटो बनाउँदै हुनुहुन्छ, हामी हिँड्दैछौँ। अनि यहाँ माथि पुरै भिड छ, तल पनि पुरै भिड छ, आफै बाटो बनाउने हिँड्ने।
Out loud. In the calm, in my spirit and the storm. 'Cause you're everything that I crave in this life. 'Cause we're everything we can't find in another life. Take my hand and I promise.
अर्को झर्ना फेस गरेको छौँ हामीले फेरि यहाँनिर on the way to our journey Dudhkund. कतिचोटि भन्नु दामी भइरहेको छ। बिहानदेखि हिँडेको, अहिले यहाँनिर 6 बजिसक्यो। अनि अब अझ 1 घन्टा चाहिँ हिँड्नुपर्छ, अनि हामी आजको डेस्टिनेसनमा पुग्छौँ है त। कस्तो दामी ठाउँ क्या यतापट्टिको यो हुन्छ नि, यो घरहरू भयो, अनि त्यसपछि त्यहाँ सानो पुलहरू पनि बनाएको रहेछन्। चिसो हावा चल्यो यार अहिले त यहाँनिर। अहिले यहाँ आएपछि चाहिँ मेरो यो कान पनि हल्का चिसो हुन थाल्यो क्या, हावा धेरै चलेर। अब तपाईँहरूले पनि सुन्नुभएको छ कि छैन? सुन्नुभयो होला। फाइनल्ली यो एउटा सानो गोठमा चाहिँ आइपुगेछौँ हामी। खतरा बाटो हिँड्दै यो पुरै यहाँ चाहिँ यस्तो बाटो हिँड्दै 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 हामी यहाँ गोठसम्म चाहिँ आइपुग्यौँ। यहाँबाट चाहिँ तपाईँहरूको अब फेरि हामी आधी घन्टा जति चाहिँ लगभग हिँडेर माथि पुग्न पर्ने रहेछ। अनि त्यो चाहिँ एक्सट्रिम उकालो हुन्छ अरे, त्यो पनि हामी चाहिँ हिँड्ने भनिरहेको छौँ। यहीँ रेस्ट गऱ्यो भने चाहिँ यही गोठमै सुत्नुपर्छ क्या, फेरि माथि गएपछि चाहिँ राम्रो ठाउँमा सुत्न पाइन्छ। दाइ यो के ठाउँ हो यो? यो चाहिँ सानो बेनी हाइटमा आइपुगेछौँ हामी। 3850 मिटर रहेछ यहाँनिर। अनि अघि हामी लगभग 3890 मिटरमा थियौँ, जे होस् माथिभन्दा अलिकति तल आइपुग्यो। अब यहाँबाट चाहिँ उकालो, डेन्जर उकालो, लगभग ट्रेकिङ आएको फर्स्ट टाइम होइन। अब यो हल्का एक्सपिरियन्स सुनाउनु पर्दाखेरि पनि एकदमै रमाइलो हुँदो रहेछ क्या। म फर्स्ट टाइम आएको, मलाई हिँड्न यस्तो अल्छी लाग्थ्यो, तर पनि खुट्टा दुखिरहेछ यहाँनिर, एकदम गाह्रो भइरहेछ। त्यही पनि त्यो हुन्छ नि, गाह्रो भए पनि यहाँको यो पाहाडहरू, यो ल्यान्डस्केपहरू, यो सबै हेर्दाखेरि यस्तो मजा आइरहेको छ नि यिनीहरू हेरेर हिँड्नलाई। जुन अब यत्रो थकाइ लागेको पनि जुन मेटिरहेको छ नि यो देखेर, त्यो चाहिँ बेस्ट हो क्या। पुस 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 अबिन पुस। हाम्रो एकजना साथीलाई लास्टै गाह्रो भइरह, रिङ्गटा लाग्न लागिसक्यो भन्दैछ। यहीँ घर छ अब यहाँ। This is our final destination. अहिले चाहिँ 7 बजेर 15-20 मिनट गइसक्यो। यो राति अन्धकार हिँड्दैछौँ, हल्का बाटो नि त्यति देखिरहेको छैन। जस पुस गर्दैछौँ आफूले आफूलाई। फाइनली आइपुग्यो। यहाँ बस्दैछ टक्क, यहाँनिर तातो पानी खाइँदैछ। यहाँ दाईहरूले ए तातो यो रेडी गरिदिनु भएको छ। अब त्यहाँ वरिपरि बस्ने एकछिन थकाइ मारेर। अनि ट्रिप भन्नुपर्दाखेरि चाहिँ एक्सट्रिमै थियो है आजको चाहिँ, डेन्जर। त्यही पनि आइयो, खुसी लाग्यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ है, हल्का पुस गर्नुपर्छ आफूले आफूलाई, त्यसपछि त भ्यू त मक्खन। फेरि पनि भोलिपल्ट बिहान भइसक्यो यहाँनिर।
अनि जर्नी कन्टिन्यू गरिसकेँ मैले। अहिले चाहिँ ठ्याक्क 6:30 भइसकेको छ। अनि हामी अलिक ढिला उठ्यौँ अनि अलिक ढिला निस्क्यौँ। अब उहाँहरूले भन्नुहुन्छ हामी त्यहाँ पुगिन्जेलसम्ममा यो जुन क्लियर यस्तो दामी भ्यूहरू देखिरहेको छ, यिनीहरू जुन हिमालहरू देखिरहेको छ, यो चाहिँ सबै बन्द हुनसक्छ भनेर भन्नुभएको छ। अब हेरौँ उहाँ पुगिन्जेलमा के हुन्छ। अहिले बिहान चाहिँ सबजना फिट एन्ड फाइन फ्रेस मुडमा जर्नीलाई कन्टिन्यू गर्दैछौँ यहाँनिर। यस्तो बोर्डहरू चाहिँ ठाउँ ठाउँमा राखिदिएको रहेछ उनीहरूले, जस जान चाहिँ सकिने रहेछ घोस्ट लेक भनेर। अब यताबाट लाग्यो भने चाहिँ हामी घोस्ट लेक पुगिने रहेछ, तर यता चाहिँ दुधकुण्ड एक्सट्रिमै रहेछ अहिले चाहिँ यो होइन। लास्टै गाह्रो भइरहेको छ त्यति माथिसम्म जानलाई। केटाहरू त अझ तलै छन्, मैले त छोडिदिएर आएको, पुरै म माथि छु, ननस्टप हिँड्दैछु। गाह्रो चाहिँ लास्टै गाह्रो हुने रहेछ यो ट्रेल। सायद म फर्स्ट टाइम ट्रेकिङ आएर पनि हुनसक्छ यो। एनिवे अब see you in Dudhkund. Finally guys, यत्रो मुभमेन्ट यत्रो ऊपछि आइपुगेको छु म यहाँनिर दुधकुण्डसम्म।
पुग्यो गाइस,
पुग्यो। यस्तो आनन्द आयो यो देख्ने बित्तिकै, कुरै छोडिदिउँ। यति चिच्याएँ म यहाँ, यति चिच्याएँ यो देखेर होइन, त्यो एक्साइटमेन्टको लेभलै छुट्टै थियो क्या। अनि त्यो चिच्याउँदाखेरि इको आउने क्या यहाँबाट पुरा हुन्छ नि, यो सबतिर गुन्जेर। फाइनली अनि आइपुग्यो। यहाँनिर लामो एउटा त्रिशुल पनि रहेछ, यहाँनिर मन्दिरहरू सब थोक। ओहो, दुधकुण्ड होइन, दुधकुण्ड जस्तै रहेछ क्या, सेतो पानी पुरै खतरा। आइपुग्यो ल। हिमालको ठ्याक्कै काखमा मुनिपट्टि। आहा, 6:30 बजेदेखि हिँडेको हामी यहाँसम्म आइपुग्दा चाहिँ ठ्याक्क अहिले 9 बजेको छ। लगभग हिँड्यौँ हामीले 2.5 घन्टा जति हिँडेर चाहिँ यहाँसम्म आइपुग्यो। त्यो हिँडाइ चाहिँ एकदम एक्सट्रिम थियो। हामी दुईजना मात्रै यहाँ आइपुगेको छौँ, 5जना आएको मान्छे दुईजना यहाँ छन्, 3जना केटाहरू तलै छन्। अब उनीहरूलाई आउन लाग्छ होला अझै 20-25 आधी घन्टै जति लाग्छ होला, त्यति तल छन्। अब हामी चाहिँ यहाँनिर यो अहिले एकछिनमा यो छोपिन्छ पुरै 10 10:30 बजेदेखि चाहिँ यो पुरै छोपेर केही देखिँदैन भनेर यो हेर्ने नै भनेर चाहिँ अलि हामी पुस गरेर चाँडो आयौँ। मलाई पनि लागेको थिएन म यति चाँडो हिँड्छु यस्तो गर्छु भनेर, फर्स्ट टाइम आएको है, म आफै छक्क परिरहेको छु। जस यहाँसम्म आएपछि चाहिँ यस्तो मन आनन्द हुँदो रहेछ नि, शान्त यो होइन, यत्रो यो यहीँ छ क्या हिमाल, हिमाल यहीँ छ। अब यो वाइड एङ्गलबाट खिचेर चाहिँ पर देखियो होला होइन, हिमाल यहीँ छ क्या, यो भयो यो यहाँनिर हिमाल यहीँ छ, यता माथि पनि अर्को कुण्ड छ अरे, यतापट्टिबाट तल पनि यहाँनिर अर्को पनि कुण्ड छ अरे, यही दुध कुण्डको सेकेन्ड भाग यतातिर पनि छ अरे। जस वरिपरि कुण्डै कुण्ड रहेछ अहिले। अब जाने बेला चाहिँ ओह्रालो ओह्रालो पर्छ, त्यति बेला त्यति थाकेको हुँदिनँ होला म। अनि बिस्तारै खिच्दै खिच्दै भन्दै भन्दै जानेछु तपाईँहरूलाई कस्तो के फिलिङ हुने रहेछ यहाँ भनेर। आउन चाहिँ पर्छ है, भव्य रमाइलो हुने रहेछ। तपाईँहरू कहिले ट्रेक आउनु भएको छैन भने नि बिस्तारै बिस्तारै बस्दै बस्दै पनि आउन सक्नुहुन्छ यहाँ। 4600 मिटर माथि छु है गाइज अहिले चाहिँ म।
यही हो गङ्गा जमुना तल।
ए अर्को तल।
जे होस् यहाँनिर गङ्गा जमुना पोखरी पनि रहेछ, तपाईँहरू दुधकुण्ड आउनुभयो भने त्यो पनि हेर्न सक्नुहुन्छ। यहाँ त्यो दुधकुण्डको पानी बग्दै गएर ठ्याक्क अनि त्यहाँनिर गङ्गा जमुना पोखरी भएर पनि बसेको रहेछ। एकदम दामी ठाउँ छ guys, you have to visit this. Finally फेरि हाम्रो तल झर्ने कार्यक्रम सुरु भइसकेको छ। यहाँनिर 11 बजे चाहिँ अब हामी तलतिर लाग्दैछौँ। अघि मलाई लगभग 2.5 घन्टा जति लागेको थियो हामीले हिजो बास बसेको ठाउँबाट यहाँ माथिसम्म आउनलाई। अब तलसम्म जानलाई चाहिँ अब त्यो माथि आएको जस्तो गाह्रो अलि हुँदैन। अनि केटाहरू जे होस् दुईजनाले सक्दैनन् जस्तो लागेको थियो, सबजना आयो, सबजनाले हेऱ्यौँ, सबजना त्यहाँ एकदम रमाइलो गरेर अब फेरि हामी तल फर्किँदैछौँ। फर्किँदै जाँदाखेरि चाहिँ कस्तो नरमाइलो के हुन्छ नि, अब यत्रो यहाँ आएर हेऱ्यो ओऱ्यो, अब फेरि यो सब छोडेर जान पर्ने कस्तो कस्तो लाग्ने कि। तर एनिवे जान त पर्छै पर्छ। सी you on खाजा खाने ठाउँमा। अब फाइनली हामी फेरि निस्किसकेको छौँ यहाँबाट। कति बजेको छ भन्दाखेरि चाहिँ 4:30 भएछ यहाँनिर। अब 4:30 बजे हामी निस्किँदैछौँ। माथिबाट आउँदाखेरि चाहिँ 1 बजेर 35 मिनटमा म यहाँ आइपुगेको थिएँ। अनि हामी यहाँ बसेर पुरै पुरै थकाइ मारेर सबजना केटाहरू थाकिसकेको थियो, त्यो भएर थकाइ सकाइ मारेर अब चाहिँ फेरि हामी कामु डाँडातिर जाँदैछौँ। अनि आजको बास चाहिँ हाम्रो तिनेर हुन्छ, तिनेर बस्ने अनि भोलि बिहान हिँड्ने फेरि हामी तल ताक्सिन्डोसम्म। फाइनली 7 बजेर 50 मिनट जाँदा चाहिँ कामु डाँडा आइपुग्यो। त्यहाँबाट लगभग 4:30मा हिँडेको हामी, अनि यहाँ आइपुग्दा 8:40 भयो। निकै टाइम लाग्यो हामीलाई यहाँसम्म आउनुलाई। जो त्यहाँबाट यता आउँदाखेरि चाहिँ अलि उकालो उकालो पर्ने रहेछ कि, हिजो जाँदाखेरि चाहिँ अलि ओह्रालो ओह्रालो थियो, त्यो भएर हामी फटाफटी गयौँ, यत्रो टाइम लागेन। अनि अहिले आउँदाखेरि त्यहाँ माथि हिजोदेखिको थकित ज्यान माथि गएर आयो, अनि यहाँसम्म आउँदाखेरि अलिकति उकालो, सबजना थकित लखतरान परियो। एक्सट्रिम ट्रेल है यो दुधकुण्डसम्म आउने चाहिँ, तर त आउनै पर्ने हुन्छ है सबजना, once in a lifetime moment हुन्छ फेरि यहाँ माथि आइसके चाहिँ।
सो मेरो नाम चाहिँ सुजन खड्का हो।
हेलो गाइज, मेरो नाम चाहिँ अविन ढकाल है।
हेलो, मेरो नाम चाहिँ विक्रम तिमल सिन्हा हो।
म चाहिँ राज तामाङ।
सुजन, कस्तो लाग्यो त यार यत्रो हिँडेर?
ठिक छ, अलिकति हिँड्न चाहिँ गाह्रो हुन्छ, तर त्यहाँ पुगिसकिसकेपछि त्यो भ्यूहरू देखेपछि चाहिँ अफकोर्स एउटा छुट्टै लेभलको चाहिँ एउटा एक्सपिरियन्सहरू।
आउट अफ 10 कति रेट गर्छौ त यो ट्रेकलाई?
यो चाहिँ अलिकति एक्सट्रिम र एक्सट्रिमै हो, तर म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि अब एकैचोटि यो ट्रेकहरू अलिकति आउनुभन्दा अगाडि चाहिँ हिँड्ने ओर्ने हाइकतिर चाहिँ आएर चाहिँ गर्दा यता अलिकति सजिलो चाहिँ हुन्छ आफैलाई नै। एकैचोटि यो चाहिँ ट्राई चाहिँ नगर्नु नै भन्छु म।
त्यो दुधकुण्डबाट तलतिर झर्दाखेरि त जिन्दगीमा म किन आएँ जस्तो पनि लागेको थियो। एक पोइन्टमा चाहिँ यो किन गरिरहेको छु भइरहेको थियो।
आफूलाई चाहिने ट्रेकिङको लागि गियरहरू ट्याक्क रेडी गरेर आउनु। अलि जाडो जाडो नै छ माथि चाहिँ। एनर्जी ड्रिङ्क चाहिँ चाहिन्छ है, एनर्जी ड्रिङ्क चक्लेटहरू चाहिँ एकदम प्रशस्त मात्रामा बोकेर आउनु होला।
एल्टिट्युड सिकनेस तपाईँहरूलाई भयो भने चाहिँ इफ हुन्छ औषधि ल्याउनु बिर्सनु भने लसुन खानुहोस्। लसुन मुखमा हालेर चुस्दै हिँड्नुभयो भने चाहिँ कम हुँदो रहेछ। म आफै एक्सपिरियन्स गरेर आएको हो।
हिजो चाहिँ सहर्ष बेनीबाट यहाँसम्म आइपुग्नलाई हामीलाई जस 8 चाहिँ बजिसकेको थियो यहाँसम्म आइपुग्दाखेरि। तर 8 बजी आइपुग्दा नि यहाँको हस्पिटालिटी चाहिँ मान्नै पर्छ। जस यता माथितिरको पुरै ट्रेक भनेको होइन, लाइफमा कहिले नआएको म, यस्तो रमाइलो भयो त्यहाँनिर माथि गएर जुन वेदरहरू छ यहाँको चिसो। यो अहिले काठमाडौँ गयो भने गर्मीले काठमाडौँ नि पुग्नु पर्दैन, यहीँ तल एकछिन तल झऱ्यो भने गर्मीले खलखली पसिना आउँछ। त्यस्तो ठाउँबाट यो ठाउँमा जुन डाउन ज्याकेट लाएर हामी बसिरहेको छौँ, यस्तो रमाइलो फिल हुँदो रहेछ नि यो चाहिँ। अब केटाहरू सबलाई पनि रमाइलो भयो। अहिले चाहिँ टक्क बिहान भयो, चिया खाँदैछौँ। अहिले चाहिँ 8:45 भएछ, हामी यहाँबाट निस्कियौँ है त। सबजना फेरि डाउन हिल जाँदैछौँ। Finally we are at
टाक्सिन्डो।
इतनी खुसी कभी नहीं हुई थी भने जस्तो, आज तक नहीं हुई थी। ल अब यहाँनिर चाहिँ एकछिन अब हल्का फ्रेस हुने, खाजासाजा खाने, फेरि तलतिर लागिहाल्नु पर्ने हुन्छ।
They just haven't seen love this plainly. When they ask what on earth is going on, just tune your record in and play this song. 'Cause to me, our love is like an old fashioned, finest whiskey poured out in our glasses.
Finally अहिले चाहिँ फाप्लुमा आइसकेको छु। 4 बजेर 18 मिनट गएछ अनि गाडीमा 83% चार्ज रहेछ। अब यहाँबाट चाहिँ अलि रकेटै जान्छौँ हामी, अलिक तलै गएर बस्छौँ। आजै चाहिँ काठमाडौँ पुगिँदैनौँ हामी। अनि हेरौँ कति पर्सेन्ट जाँदाखेरि कति कतिमा चाहिँ कति के दिने रहेछ चाहिँ त्यो हामीलाई थाहा भइहाल्छ। ओह्रालोमा कति पर्सेन्ट रिजन हुन्छ, ल उकालोमा कति खायो अबको यो भिडियोमा हेरौँ है त। यत्रो ट्रिप त हामीले सकिहाल्यौँ, अब चाहिँ फुल्ली रमाइलो गर्दै हामी फेरि इलेक्ट्रिक क्रेटामा गइहाल्छौँ।
Even mind between holding your hand, what I'm feeling in the bottles of wine. 'Cause you just might be something that could stick. Well, at least I put my money down on it. 'Cause to me, our love is like an old fashioned.
अब यहाँनिर चाहिँ अहिले चाहिँ पानी परिरहेको छ यहाँनिर होइन, जाँदै जाँदै। अनि अगाडि एउटा बस अड्केछ क्या, पुरै अड्केछ भन्दाखेरि पनि बाटो धेरै सानो छ यहाँनिर बनाउँदै कति ठाउँमा। अनि उसको चाहिँ अलिकति ओबडखाबड भएर बस यसो कोल्टेर अग्लो हुन्छ नि त, अनि पछाडि भित्तामा ठोकिन्छ कि भनेर उसले बिस्तारै लिएर आउँदै रहेछ। अनि हामी चाहिँ फेरि अड्कियौँ यहाँनिर। माथिबाट 4:18तिर हिँडेको 4:52 भएछ अहिले यहाँसम्म आइपुग्दा चाहिँ।
Old fashioned love's got a hold on me. Yeah, old fashioned love. That pain and love is gone.
कुनै कुनै बाटो चाहिँ यस्तो यो हुन्छ नि लास्टै कुहिरो तुवालो के भन्छ यसलाई, अब जे भने पनि हो यस्तो टाइपको visibility छैन कि अलिकति पनि।
Been around enough to know what this world really needs is something like you and me, filled with the touch of sweet.
ल यी 10 मिटरसम्म पनि देखिएको छैन, यस्तो डेन्जर danger बाटोहरू छ लास्टै।
Cold, but it goes down with ease.
तर कुदाउनु चाहिँ लास्ट रमाइलो हुने कि यस्तो बाटोमा भयो भने हुन्छ नि चिसो हावा, कस्तो आनन्द आइरहेको छ।
Old-fashioned love is what this world
त्यत्रो हिँडेर आएको है, गाडीमा चढ्दाखेरि त ओहो स्वर्गै फिल भएको नि मलाई त।
Old-fashioned love. Old-fashioned love, yeah.
अहिले चाहिँ ठ्याक्कै यो तल घुर्मीसम्म आइपुगेको छौँ हामी। अनि कति बज्यो भन्दाखेरि चाहिँ यहाँनिर 7 बजेर 18 मिनट गएछ, ठ्याक्कै 4 बजेर 18 मिनटमा हिँडेको छौँ। 3 घन्टा लाग्यो यहाँसम्म आइपुग्नलाई। गाडीमा भन्नुपर्दा 63% ठ्याक्कै ब्याट्री बाँकी छ। 20%मा माथिबाट यहाँसम्म आइपुग्यो। अब त्यो कति किलोमिटर हिँडेछौँ के भएछ चाहिँ त्यो म स्क्रिनमा हालिदिन्छु, हेर्नु होला। सबजना आरामले बसेर आए यहाँनिर। एकजनालाई चाहिँ अलिकति गाह्रो भयो घुम्तीले गरेर। फाइनली खुर्कोट आइपुगेको छौँ हामी। अनि 36% ब्याट्री छ। अनि अहिले चाहिँ बजेको छ ठ्याक्क 8 बजेर 34 मिनट गएछ। कति किलोमिटर हिँडेछ म तपाईँहरूलाई यहाँनिर राखिदिन्छु। अनि 9 किलोमिटर पर किलोवाट our भनेर यसको यहाँनिर एनर्जी कन्जम्सन देखाइरहेको छ, which is pretty good. अब यहाँबाट आधी घन्टा जस्तो अगाडि जान्छौँ हामी, मूलकोटतिर गएर बस्छौँ। अनि त्यसपछि चाहिँ कस्तो भएर केटा हो?
बाबा।
दामी दामी दामी। फाइनली हिजो राति हामी 9 बजेर 35 मिनटमा यहाँ आइपुगेको थियौँ। अनि 23% चार्ज बाँकी, 29% चार्ज बाँकी थियो यसमा। अहिले चाहिँ रातभरि हामीले स्लो चार्ज हालेर यसलाई फुल गरेर फेरि हाम्रो जर्नी कन्टिन्यू गर्न आँटेको छौँ। आज चाहिँ एकदम रमाइलो गऱ्यौँ यहाँनिर। त्यत्रो थकान जे जे थियो हाम्रो माथिबाट आउँदाखेरिको त्यसलाई चाहिँ सबै हामीले पुरै थकान मेटिने गरी रमाइलो गऱ्यौँ। अनि अहिले चाहिँ यो बिपी राजमार्ग अलिकति बन्द रहेछ 5 बजीदेखि 6 बजीसम्म बेलुका। त्यति बेला चाहिँ तपाईँहरू अलिक चाँडै आउनु होला है, फेरि बिच बाटोमा अड्किन सक्छ अनि पुलिसहरूले जान पनि नदिने रहेछ त्यहाँबाट।
सो ल हामी फाइनली काठमाडौँतिर जाने पुग्न लागिसक्यौँ होइन। अनि अब यसो गाडीको रिभ्यू दिनु पऱ्यो भने चाहिँ बेस्ट हो। अनि कुनै कुरा चाहिँ नराम्रो पनि छ, कुनै कुरा चाहिँ राम्रो पनि छ एकदम। जस्तै नराम्रो कुरा चाहिँ के हो भन्दाखेरि हामी ब्याक सिटमा बस्दाखेरि तिनजना ब्याक सिटमा बस्छौँ नि हामी, त्यो बेला सिट बेल्ट लाउन चाहिँ एकदमै असिलो हुन्छ र एकदम त्यो अर्कोलाई पनि गाह्रो हुन्छ। अनि त्यसले गर्दा अलिकति गाह्रो हो। अनि राम्रो कुरा भनेको चाहिँ बुट स्पेस अनि कर्भदेखि लिएर पिकअपहरू राम्रो रहेछ अनि एकदम कम्फर्टेबल। ए अँ मेन पोइन्ट चाहिँ सस्पेन्सनहरूमा त्यस्तो अरूको सस्पेन्सनमा आवाज आउँछ तर यसको सस्पेन्सनमा त्यस्तो केही आवाज आएन है। अनि यसको अलिकति कलरहरू हेर्नु पर्ने युनिक कलर छ होइन।
यो होल ट्रिपभरिमा अलिकति रमाइलो पार्ट भनेको चाहिँ यसको म्युजिक सिस्टम चाहिँ दामी नै छ है। एकदम राम्ररी हामी चाहिँ एकदम म्युजिकहरू पुरै हुन्छ नि, लङ जर्नीको बेस्ट सङ्ग्सहरू पुरै सेलेक्ट गरेर हाम्रो साथीहरूले पनि राम्रो राम्रो गीत ल्याएको थिए। अनि त्यसपछि एकदम इन्जोय भएको थियो है। त्यो चाहिँ मलाई बेस्ट पार्ट लागेको चाहिँ यसको त्यही हो। अनि बेस्ट पार्ट भनेर चाहिँ अलिकति हुन्छ नि गाउँठाउँमा जाँदाखेरि अरू मान्छेले पनि झट्ट पछाडिबाट ओहो के आएछ वाला टाइपको चाहिँ अलि हेर्दो रहेछन् है।
मलाई चाहिँ यो गाडीको बेस्ट पार्ट भनेको यसको बुट स्पेस लाग्यो कि। यसमा चाहिँ हाम्रो अब साथीहरूको धेरै नै लुगाहरू थियो, धेरै ब्याग्सहरू थियो, सबै अट्यो। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ एकदमै बबाल लाग्यो। हामी यस्तो अफरोडमा पनि यति मजाले गयौँ, यसको सस्पेन्सन त्यत्तिकै राम्रो, हामीलाई भित्र त्यस्तो जर्कहरू फिल भएन। जे होस् ओभरअल राइड एकदम कम्फोर्टेबल रह्यो क्या हाम्रो।
यो यति सानो समयमा पनि यति धेरै मेमोरिज र एक्सपिरियन्स कलेक्ट गरेर फर्किँदैछु म है। अनि अफकोर्स त्यसको लागि साथ चाहिँ यो क्रिएटा इभीले एकदमै दिएको छ क्या। मेन thank you चाहिँ शीतललाई पनि भन्न चाहन्छु, किन भन्दाखेरि शीतल नभएको भए अफकोर्स यो ट्रेकसम्म चाहिँ म पुगेर पनि त्यो मेमोरिजहरू चाहिँ कलेक्ट गरेर काठमाडौँसम्म चाहिँ लोग्न सक्दिनँ थिएँ क्या। अनि अफकोर्स यसको बेस्ट पार्ट चाहिँ मलाई कुन चाहिँ खतरा लाग्यो भन्दाखेरि चाहिँ अफकोर्स ब्रेकिङ सिस्टम क्या। अब अचानक केही अगाडि आयो भने पनि झ्याप्प ब्रेक लगाउँदाखेरि पनि स्मुथ गरेर बिस्तारै गरेर रोकिने क्या, त्यो भत्तै गरेर चाहिँ त्यो रोकिँदैन थियो क्या। तर जति त्यो पेट्रोल हाल्ने पैसाहरू छ नि, त्यो पैसाले चाहिँ हामीले चाहिँ अफकोर्स एडिसनल इन्जोयमेन्टहरू गऱ्यौँ क्या। त्यो पैसा चाहिँ अलिकति बच्यो भनौँ न, जुन चाहिँ त्यो चार्जिङ र पेट्रोलमा कम्पेयर गर्दाखेरि चाहिँ अफकोर्स मलाई चाहिँ इलेक्ट्रिक गाडी एकदमै मन परेको छ।
मलाई सबैभन्दा मन परेको भनेको चाहिँ यसको त्यो आर्मरेस्टभित्र पनि कुल्ड कम्पार्टमेन्ट छ क्या, जुन हामीले उहाँ माथिबाट नौनीहरू बोकेर लिएर आएको थियौँ। यहाँ यति गर्मी छ त्यो नौनीहरू पग्लिरहेको थियो क्या। मैले चाहिँ त्यो आर्मरेस्टभित्र राखेको छु, त्यसमा पनि कुल्ड कम्पार्टमेन्ट भएर चाहिँ त्यो पग्लेको छैन कि अहिले हुन्छ नि, सोलिड भएर बसिरहेको छ। अब त्यही हो, सुनिहाल्नुभयो अरूबाट गाडी कस्तो के रहेछ, के राम्रो लाग्यो उनीहरूलाई, के नराम्रो लाग्यो, त्यो सबै भनिहाल्यो उनीहरूले। अरू कुराहरू अब केटाहरूले पनि मलाई भन्दै थिए, अब जुन पेट्रोल हाल्ने खर्च हुन्छ नि, हो त्यो खर्चले चाहिँ हामीले अरू एक्स्ट्रा रमाइलो गऱ्यौँ क्या यो ट्रिपभरि चाहिँ। अब पेट्रोलै गाडी लिएर आएको भए त्यसमा कति पेट्रोल पो खर्च हुन्थ्यो त, त्यो हिसाब लाउने हो भने त इलेक्ट्रिकमा त खासै खर्च पनि भएन। प्लस यसमा अगाडिपट्टि फ्रङ्क पनि मैले तपाईँहरूलाई देखाइहालेँ सानो, त्यसमा चार्जर राखेर हिँड्न चाहिँ एकदम रमाइलो भयो है। माथि गएर पनि चार्ज गऱ्यौँ हामीले सबै, प्रायः एक ठाउँमा मात्रै हामीले डिसी फास्ट चार्ज गऱ्यौँ, त्यसपछि त जति पनि थियो सबै स्लो चार्ज मात्रै गऱ्यौँ। होल ट्रिपभरि 5जनाको फुल लगेज हामीले चाहिँ ओभर प्याक गरेको थियौँ क्या। अब फर्स्ट टाइम आएको ट्रेक कति के गर्नुपर्छ भन्ने त्यति क्यालकुलेसन गर्न नसकेर ओभर प्याक गरेछौँ। अनि त्यो ब्यागहरू पनि मजाले अटेको छ क्या यसको बुट स्पेसमा। अर्को भनेको चाहिँ केटाहरूलाई पछाडिपट्टि पनि एसी भेन्ट भएर चाहिँ एकदमै मजा आइरहेको थियो है, उनीहरूलाई पनि चिसो खाएर आरामले हिँडिरहेको थियो। अब चाहिँ आरामले हामी यहाँबाट काठमाडौँतिर लाग्छौँ। अब यस्तै यस्तै अरू अरू भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्न नबिर्सिनु होला नि। यति भन्दै आजको लागि चाहिँ बाई।